छ। हाम्रो सीता राई धनकुटाबाट पनि हामीलाई गुड मर्निङ विस गरेको छ, गर्नुभएको छ। केसरी सारू मगर सर उहाँले पनि हामीलाई विस गर्नुभएको छ। अब सम्पूर्ण यरमिला तामाङ म्यामबाट एउटा क्वेसन आएको छ। सम्पूर्णमा नमस्कार, प्यारालाइसेस भएको बिरामीको लागि कुन कुन सप्लीमेण्ट कति महिना खाँदा ठिक हुन्छ? प्यारालाइसेस भएको बिरामी भने यहाँ अलिकति क्लियर हामीलाई क्वेसन गर्नुभएको छैन, कति वर्षको मान्छे, के को प्यारालाइसेस, कति भयो प्यारालाइसेस भएको, यो पनि सम्पूर्ण जानकारी दिनुभयो भए हाम्रो गौरी सरलाई धेरै सजिलो हुनेछ। उहाँले यति भनेको छ कि प्यारालाइसेस भएको बिरामीको लागि कुन कुन सप्लीमेण्ट कति महिना खाँदा ठिक हुन्छ होला?
हजुर, धेरै धेरै धन्यवाद। सबभन्दा पहिला त म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्नाले जो एकदम सिकिस्त बिरामीहरू छ, त्यो औषधि हामी जो सप्लीमेण्ट दिन्छौँ भने चाहिँ हामीले उहाँहरूलाई के भनेर दिनु पर्यो, तपाईँले यो चिज खानुभयो भने तपाईँलाई सहज हुन्छ, हुन्छ नि, यो ठिकै हुन्छ भनेर त्यस्तो चाहिँ हुन्छ नि, यो हाम्रो रोग निको हुन मद्दत गर्छ। तर उहाँ डक्टरले दिएको औषधि चाहिँ सेवन चाहिँ गरी नै राख्नुपर्ने हुन्छ। डक्टरले दिएको जुन औषधि हुन्छ नि, त्यो औषधिको सेवन चाहिँ नछोड्नु होला। र अब यसमा प्यारालाइसेस हुने धेरै कारणहरू हुन्छ। कसैलाई प्रेसर हाई भएर पनि हानेको हुन्छ, अब त्यही अनुसारले जस्तो प्रेसर हाई भएर त्यस्तो समस्या आएको छ भने अब त्यस्तोमा हामीले जस्तो कि अब प्रेसरलाई कम गर्ने, अब हाम्रो यसमा सप्लिमेन्टहरू भनेको जस्तो कि अब फ्लेक्स ओइल, क्रिल ओइल हामी सेवन गर्न सक्छौँ। र त्यसको साथसाथै र यो त्यति बेला अनि कि हाम्रो शरीरभित्र भएका जुन नसाहरू जो हुन्छ नि, नसाहरूलाई जस्तो नर्भहरूलाई पनि तागत दिनुपर्छ। त्यो तागतहरू पाइने भनेको हाम्रो त्यो भिटामिनहरू, त्यो अब भिटामिनहरूको लागि अब जस्तो कि एस्पाइरोलिना दिन सक्नुहुन्छ, एस्पाइरोलिना। अब अहिले तपाईँको जस्तो कि हाम्रो भिटामिन B12 को यिनीहरूको जो हुन्छ नि स्प्रे आएको छैन हाम्रो नेपालमा, तर हामीले अब त्यो आएछ भने त्यो पनि दिँदा एकदमै राम्रो, मतलब सहयोग गर्दो रहेछ, त्यो भिटामिन त्यो नर्भहरूलाई राम्रो गर्दो रहेछ। अनि त्यसपछि तपाईँको हामीले के भनेको थियौँ, क्रिल ओइल, फ्लेक्स ओइल, अब जसले जुन खान सक्नुहुन्छ दुईवटा मध्ये एउटा। अनि त्यसपछि अर्को तपाईँको फ्लेक्स के अरे हाम्रो एस्पाइरोलिनाको सेवन। अनि त्यसपछि तपाईँको जस्तो गानोडर्मा, एस्पाइरोलिना, गानोडर्मा, प्रेसर हाई छ भने चाहिँ एकदमै त्यो नोनी पनि दिन सक्नुहुन्छ खाली पेटमा नोनी, खाना खाएपछि मानव यो फ्लेक्स ओइल वा क्रिल ओइल, अनि त्यसपछि खाना खाइसकेपछि तपाईँको एस्पाइरोलिना र अम्ला, भिटामिन सी पनि चाहिन्छ, त्यो दिन सकिन्छ। र अर्को चिज प्यारालाइसेस भएको व्यक्तिलाई अब यो होइन कि तपाईँले यति दिन खाएपछि ठिक हुन्छ भनेर हामी भन्न सक्दैनौँ, हामी भगवान् होइनौँ, डक्टरले पनि त भन्न सकिरहेको हुँदैन। त्यो प्यारालाइसिसका व्यक्तिहरूलाई के हुन्छ, तपाईँले कति राम्रो केयर गर्नुहुन्छ त्यसमा भर पर्छ कि सप्लिमेन्टको साथसाथै उहाँहरूलाई केयर धेरै यानि कि गर्नुपर्ने हुन्छ, जस्तो कि शरीरको मालिसहरू गरिदिने, हात समातेर हिलडुल गर्न लगाउने हुन्छ नि, त्यो सब जति तपाईँले गर्नुहुन्छ त्यति नै चाँडै के हुन्छ उहाँलाई रिकभर हुन्छ। र अर्को तपाईँको जस्तै हाम्रो सप्लिमेन्टको साथसाथै अब एउटा यो अनुलोम विलोम प्राणायाम छ, जस्तो एउटा नाकबाट तान्ने, अर्कोबाट फाल्ने, फालेकैबाट पुनः तान्ने, यो तपाईँले जस्तो कि एक एक घन्टा डेढ उहाँ खाली बसेको बेलामा यदि हात चल्छ भने, जुन हात चल्छ भने त्यो हातको सहायताले यो अनुलोम विलोम प्राणायाम पनि सिकाइदिनु होला। यो सिकाइदिनु भयो भने लगभग यहाँ दुई चारजना हाम्रो यहीँ कोहलपुरमै त्यस्ता केसहरू पनि एकदमै राम्रो भएछ। सुतेको व्यक्ति अहिले हिलडुल लट्ठीको सहाराले हिलडुल गर्न लाग्नु भएको छ लगभग 6-7 महिनापछि। अनि हाम्रो यो सप्लिमेन्टको साथसाथै अनुलोम विलोम, अनि मेन भनेको स्याहार सुसार पनि एकदमै यानि कि केयर गर्नुपर्ने, ध्यान दिनुपर्ने चिज, त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। हस्।
स्याहार सुसार, सप्लीमेण्ट र योगा सँगसँगै
अनि अर्को चिज यहाँलाई के भन्यो भन्नाले यो कति दिनसम्म खानुपर्छ भन्नुभयो नि, हाम्रो के हो त खाद्य हो, सप्लीमेण्ट भनेको खाद्य हो नि त हजुर।
कति महिना?
अब खाना हामी कहिलेसम्म खाने हो हजुर भन्नुहोस् त? हाम्रो अन्तिम श्वास अन्जेलसम्म हामी जसरी खाना खान्छौँ त्यसै गरी यसको पनि सेवन गर्दै जाने हो। लामो अब 4-5 महिना गर्ने, बिचमा 1-2 महिना ग्याप गर्ने, फेरि गर्ने, त्यसरी लगातार गर्दै जाने, कुनै न कुनै सप्लिमेन्टहरू चेन्ज गर्दै गर्दै जाने हो कि हजुर। अरू केही?
Thank you sir. अब सप्लीमेण्ट भयो, योगा भयो, अनि पारिवारिक सपोर्ट भयो र हौसला पनि भयो भने अझ चाँडै रिकभर हुन्छ भन्ने छ। त्यो सँगसँगै हामीले फुड प्याच पनि दिँदाखेरि राम्रो हुन्छ कि सर?
यस्तो छ, अब यहाँ हेर्नुहोस् त, यो फुड प्याचहरू त तपाईँले समस्या भए पनि नभए पनि, नभएका व्यक्तिले पनि त्यो फुड प्याच जसरी हामी गाडीलाई बाइकहरूलाई 2-3 महिनामा सर्भिसिङ गराउँछौँ, चलिराखेको हुन्छ त्यो पनि गएर सर्भिसिङ गराउँछौँ कि। त्यो फुड प्याच भने उनीहरू त लगाइराख्ने हो, तपाईँको स्वस्थ व्यक्तिले पनि यो 3-3 महिनामा लगाइराख्ने हो कि food patch।
Yes, thank you so much. Yarmila म्यामले पक्कै पनि यो प्यारालाइसिस सम्बन्धी क्वेसनको एन्सर उहाँले पाउनुभएको छ र मैले आशा गरेको छु उहाँले कुन कुन सप्लीमेण्ट दिने, कसरी खुवाउने भन्ने विषयमा उहाँले नोट गर्नुभएको छ भन्ने मैले पुरा विश्वास लिएको छु। त्यसै गरी आइफोन टु एभ्री वान साथीहरूले आफ्नो नाम लेखेर आउनुहोला भन्ने, आउनुहुनेछ भन्ने विश्वास लिएको छु। नाम लिएर तपाईँ नाम लेखेर आउनु हुँदाखेरि हामीलाई सहयोग हुनेछ। उहाँले लेख्नु भएको छ कि do you have any supplement for gastric, ग्यास्ट्रिकको लागि हामी कुन कुन सप्लीमेण्ट दिन सक्छौँ भनेर उहाँको जिज्ञासा छ सर।
ग्यास्ट्रिकको लागि,
हजुर सर, कुन कुन सप्लीमेण्ट दिने?
अब ग्यास्ट्रिकको लागि अब सप्लिमेन्टमा जस्तो कि हामीले अब यसमा दिन सक्ने भनेको जस्तो कि अब एस्पाइरुलिना, नोनी, जस्तो एलोभेरा, अम्ला र फाइबर, यो ग्यास्ट्रिकको लागि। र अब यहाँ कतिपय साथीहरूले के गर्दैछ, सप्लिमेन्ट मात्रै खाने, अनि अर्को चिज के हुन्छ, यो खाने तेल जो हुन्छ नि त्यो बजारको प्रयोग गर्ने के, त्यो रिफाइन तेल के, त्यो गर्नु भएन के।
हजुर, यस,
जस्तो कि हामी आफ्नो घरमा हेर्नुहोस् है, यो जति पनि नसर्ने रोगहरू भन्साघरबाट आउँछ। हामीले आफ्नो घरमा 5वटा आतङ्ककारीहरूलाई पालेका छौँ। के के? जस्तो कि तपाईँको सेतो चामल भयो, मैदा भयो, चिनी भयो, सेतो नुन भयो र रिफाइन तेल। हजुर, यो चिजलाई पनि हटाउनु पर्यो के। अनि खानपिनमा त्यो सुधार गर्नु पर्यो। र अर्को खानपिनमा मात्रै सुधार गरेर भएन। ग्यास्ट्रिक तपाईँले जस्तो कि एउटा के हुन्छ, धेरै चिन्ता गर्नुभयो, धेरै सोच्नुभयो पनि त्यसले पनि तपाईँको के हुन्छ, पेटमा ग्यास अनि कि ग्यास मतलब त्यहाँ हाइड्रोक्लोरिक एसिडको सेक्रेसनलाई बढाइदिन्छ, त्यसले पनि हाम्रो पेट के हुन्छ, पोल्ने, जलन हुने त्यो समस्या आउँछ। त्यसकारण हामी सधैँ खुसी भइराख्ने, मनलाई आनन्द बनाउने र यसको लागि सब हाम्रो सप्लिमेन्टको साथसाथै सब रोगका एक दवा हाँस्ने प्रयास गर्ने, आफू पनि हाँस्ने, अरूलाई पनि हाँसाउने। हजुर, जति यहाँहरूले हाँस्नुहुन्छ मन आनन्द हुन्छ, जति मन आनन्द भयो त्यति अनि कि भनौँ न समस्याहरू सब बाहिर जान्छ। हाम्रो शरीरमा गुड हर्मोनहरूको सेक्रेसन हुन्छ, त्यो गुड हर्मोनहरूले के गर्छ त पीडाहरूलाई के हुन्छ बिस्तारै बिस्तारै कम गर्दै जान्छ, चाँडै हिलिङ हुन्छ हाम्रो समस्याहरू। अनि सकारात्मक सोच, सकारात्मक चिन्तन हजुरले गर्दै जानुहोला। हस्, अरू पनि आहार र निद्रा र ब्रह्मचर्य, यो तिनवटा भनेको हाम्रो जीवनको के हो त पिलर हो के, त्यसलाई त्रय उपस्तम्भ भन्छ कि, यसैमा हाम्रो जीवन टिकेको छ। अब यहाँ हेर्नुहोस् है, अब यसैमा धेरै चिजहरूको मतलब के अरे क्वेसनको एन्सर आउँछ। म एकैछिन मलाई 2 मिनट समय लिन चाहेँ। अब जस्तो कि हाम्रो आहार कस्तो हुनु पर्यो, उचित आहार हुनु पर्यो, खानपिन अनि कि एकदम सादा खाना हुनु पर्यो। जति तपाईँले भेज आइटमहरू जस्तो खानुहुन्छ उति राम्रो। के एउटा भनाइ नै छ कि तपाईँको के हुन्छ, मनलाई एकाग्र बनाउनु पर्छ, जस्तो अन्न त्यस्तो मन हुन्छ क्या।
मन अनुसारको विचार हुन्छ, विचार अनुसारको कर्म हुन्छ, कर्म अनुसारकै फल हुन्छ कि। भनेपछि हाम्रो मनमा जो विचारका जुन तरङ्गहरू जो आउँछन् त्यो हाम्रो खानपिनले गर्दा पनि, जस्तो हामीले कस्तो चिज खायौँ, यहाँले विचार गर्नु होला। जस्तो कि बाघहरूले मांस खान्छ, एकदम हिंस्रक हुन्छ कि, तर हेर्नुहोस् गाई भयो भैँसी भयो यिनीहरू शाकाहारी हुन्छ, त्यस्तो हिंस्रक हुँदैन। यहाँहरूले पनि त्यो अनुमान गर्नुभयो होला। त्यसकारण हाम्रो खानपिनलाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। र दोस्रो भनेको जस्तो कि हामीले मनमा विचारका जुन तरङ्गहरू हुन्छ नि, हाम्रो एक दिनमा 24 घन्टामा लगभग 40-50 हजार विचारका थटहरू हाम्रो मस्तिष्कमा आउँछ के। तर त्यसमा के हुन्छ, प्राय नेगेटिभ हुन्छ। हेर्नुहोस् है, अब यसको लागि तपाईँले जस्तो निन्द्रा तपाईँको जस्तो कि 7 देखि 8 घन्टाको निन्द्रा लागेकै हुनु पर्यो। त निन्द्राले के गर्दो रहेछ त भन्नाले त हाम्रो जुन मन मस्तिष्कभित्र विचारका जुन तरङ्गहरू जो जति पनि नेगेटिभ तरङ्गहरू हुन्छ त्यसलाई फिल्टर गरिदिँदो रहेछ। जसरी हामी चिया छान्नेले जस्तो चिया छान्छौँ नि त चियापत्तीलाई छानिदिन्छ, त्यस्तै गरी त्यो निन्द्राले के गर्दो रहेछ त हाम्रो जति पनि नेगेटिभ विचारहरू हुन्छ नि त्यो सबलाई फिल्टर गरिदिँदो रहेछ। जब फिल्टर भएपछि के हुन्छ, हाम्रो मस्तिष्क पनि एकदम हल्का, मन पनि हल्का हुन्छ। जब तपाईँले मस्त निद्रा लागेन भनेपछि के हुन्छ, झन् एक त नेगेटिभ विचार पहिला थियो, झन् थपिँदै जान्छ, अर्को दिनको पनि झन् मान्छे के हुन्छ, डिप्रेसनमा जान्छ कि। र उसै पनि WHO ले के भनेको छ भन्नाले सन् 2030, एक त हाम्रो यो जो छ नि हाम्रो मोबाइलले गर्दा पनि सन् 2030 सम्म प्रत्येक घरमा एक एकजना पागल हुने हो। अब को पागल हुने त आफै विचार गर्नुहोस् कि। अब श्रीमान पागल हुने हो कि श्रीमती पागल हुने हो कि छोरा पागल हुने हो कि छोरी पागल हुने हो, तर एकजना हुन्छ पागल। सन् 2030 सम्ममा त्यस्तो उहाँले WHO ले भविष्यवाणी गरेको छ कि। त्यसकारण त्यही भएर आहार, निन्द्रा र ब्रह्मचर्य र बिहान उठेर अलि हल्का योगाभ्यासहरू गरौँ। हामीले कस्तो भन्नाले यो शरीरलाई चलाऊँ कि, शरीर हाम्रो प्रकृति कस्तो हो चलाउने हो कि, हाम्रो शरीर चलाउने जति चलाउनुहुन्छ त्यति राम्रो। त मनलाई के गर्नुपर्छ, स्थिर राख्नुपर्छ। तर हामी के गर्छौँ, शरीरलाई स्थिर राख्छौँ, मनलाई मात्रै चलाउँछौँ। मनलाई मात्रै हामीले चलाइराखेका हुन्छौँ र जति मनलाई चलाउनुहुन्छ त्यति नै के हुन्छ, हामीलाई डिप्रेसनमा हाम्रो जानु सहज हुँदै जान्छ कि। त्यसकारण मनलाई एकदम एकाग्र बनाउनु। अब यो सब कसरी हुन्छ त, खानपिन, योगाभ्यास र हाम्रो एक दुईवटा जो सप्लिमेन्टहरू छ मैले भने नि, जस्तो क्रिल ओइल हो, अनि त्यसपछि हाम्रो स्पाइरुलिना, गानोडर्मा, यिनीहरूकै सेवनबाट हामीले गर्न सक्छौँ। प्रेसर हाई छ भने चाहिँ नोनी पनि लिन सक्नुहुन्छ। हजुर, हस् त, धन्यवाद।
सर, मनिषा राईजीले पक्कै पनि यसको एन्सर पाउनु भएको छ र उहाँले मात्र होइन, हामी सम्पूर्ण यहाँ जोइन भएका साथीहरूले पनि यो विषयमा हामीले जानकारी पाएका छौँ। सरलाई धेरै धेरै धन्यवाद। Sita Rai Dhankuta, Dewa sir good morning, good morning Sita ma'am. Karuna Silwal good morning sir, उहाँले विस गर्नुभएको छ। करुणा सिलवाल म्यामलाई पनि हामी दुवैजनाको तर्फबाट हामी गुड मर्निङ विस गर्न चाहन्छौँ। धेवा भनेको मनी, मनी भनेको पैसा, हामी सबैलाई मनी चाहिन्छ है। हामीले मुकेश सरले भन्नुहुन्छ नि धेवा चाहिन्छ भनेर, vitamin M, M for money, vitamin M, vitamin M भयो भने सबै भिटामिन किन्न पाउँछौँ। सो हामी भिटामिनलाई काम गर्दैछौँ, बी पोजिटिभ। सामसुङ SM भनेर उहाँको नाम लेख्नु भएको रहेछ, उहाँले क्वेसन गर्नुभएको छ। मलाई यो नाम लेखेर आउनुभयो भने क्वेसन पढ्न मनपर्छ कि तपाईँहरूले नाम लेखेर आउनु होला प्लिज। ढाडको हड्डी खिएर दुखेको दुखाइ कम गर्न अथवा ठिक गर्न कुन सप्लीमेन्ट सेवन गर्नुपर्छ होला भनेर क्वेसन गर्नुभएको छ सामसुङ युजरले।
हजुर, धेरै धेरै धन्यवाद। अब यसको लागि जस्तो अब दाँत भनेको हाम्रो हड्डी अन्तर्गतै आयो। अब यसको लागि हजुरले जस्तो कि अब क्याल्सियमको साथमा जस्तै कोलाजेनको पनि यहाँले सेवन गर्न सक्नुहुन्छ। र अर्को तपाईँको जस्तो गानो पेस्टले तपाईँको जस्तो दाँत एकदम माझ्नुहुन्छ, माझिसकेपछि पनि तपाईँको जस्तो राति सुत्ने बेला औलामा जो गानो पेस्ट राखेर हुन्छ नि, त्यत्तिकै लगाएर छोडिदिनु होला रातभरि, अनि भोलि बिहान कुल्ला गर्नु होला। हजुर, हस् त सर, अगाडि।
भनेपछि हामीले ग्लुकोजामिन, क्याल्सियम, कोलाजिन र गानो पेस्टले चाहिँ मुखमा लगाएर सुत्ने, बेलुका मात्रै कुल्ला गर्ने होइन सर?
मुखमा लगाउने त गानो पेस्ट मात्रै हो, हजुरले सबैको नाम लिएर फेरि मुखमा लगाउनु, फेरि सबै मुखमा लगाउला, त्यस्तो न।
अरू खाना त्यो याद पनि उहाँले एन्सर पाइसक्नु भएको छ। उहाँले मात्रै होइन, हामी सबैलाई पनि यसको ज्ञान पाइसकेका छौँ। ध्रुव प्रसाद पाण्डेजीले लेख्नु भएको छ, सर नमस्कार। नमस्कार, म धादिङबाट ध्रुव पाण्डे। यस कार्यक्रममा म नयाँ छु। यो प्रडक्ट बनाउँदा अघि केही समय अघिको साथीले कालो बेसारको कुरा गर्नुभयो। हामीसँग यसको उत्पादन हाम्रो कम्पनीले खरिद गर्छ त? हामीमा यसको कालो बेसार व्यावसायिक उत्पादन छ भने उहाँले क्वेसन गर्नुभएको छ। अब उहाँसँग भएको कालो बेसार यदि कम्पनीले किन्यो भने नेपाल।